राष्ट्रियता, जनजीविका र युवा रोजगारका लागि सङ्घर्ष गर्नुपर्ने भन्दै नेकपा क्रान्तिकारी माओवादीले शुक्रबार काठमाडौँमा युवा मार्चपास गरेको छ। नेकपा क्रान्तिकारी माओवादीको युवा सङ्गठन क्रान्तिकारी युवा लिग नेपाल 3 नम्बर प्रदेशको आयोजनामा भएको मार्चपास खुला मञ्चबाट सुरु भई पुतली सडक, पद्मोदय मोड, प्रदर्शनी मार्ग, सुन्धारा, न्यू रोड हुँदै इन्द्रचोकमा पुगेर सभामा परिणत भएको थियो। राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्ने, प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच भएको सहमति खारेज गर्नुपर्ने, सन् 1950 लगायतका असमान सन्धि सम्झौता खारेज गर्नुपर्ने भन्दै नेकपा क्रान्तिकारी माओवादीले मार्च पासको आयोजना गरेको कोण सभामा सहभागी नेताको भनाइ छ। तस्करी, भ्रष्टाचार, कालोबजारी अन्त्य गर्नुपर्ने, युवाहरूलाई स्वदेशमा नै रोजगारको व्यवस्था गर्नुपर्ने, रोजगारी नहुँदासम्म बेरोजगारी भत्ता लिनुपर्ने सो पार्टीको माग छ। त्यस्तै भूकम्प पीडितलाई तत्काल आवासको व्यवस्था गर्नुपर्ने, आदिवासी जनजाति, महिला, दलित लगायत सबै उत्पीडितहरूको अधिकारको ग्यारेन्टी गर्नुपर्ने, सभा जुलुसमाथि रोक लगाउने निर्णय खारेज गर्नुपर्ने माग सो पार्टीको छ। आफ्ना माग पूरा नभए कडा आन्दोलनमा जाने र नयाँ जनवादी क्रान्तिको तयारी गर्ने नेकपा क्रान्तिकारी माओवादीले जनाएको छ।
माइकिङ गर्ने साथी दुईजना साथी माइकिङ गर्ने यहाँ गाडीमा आउनु होला। हेलो
500 मान्छे 600।
हेलो, मूल ब्यानर अगाडि केन्द्रीय सदस्यहरू चालक दलपछि चितवन, चितवनपछि चितवन।
पुनः असमान सन्धि सम्झौता खारेज गर, बढ्दो महँगी नियन्त्रण गर, बढ्दो महँगी नियन्त्रण गर, तस्करी भ्रष्टाचार कालोबजारी अन्त्य गर, तस्करी भ्रष्टाचारी कालोबजारी अन्त्य गर।